पनि बन्न सक्छ क्या एउटा। सो अलिकति अगाडि पनि लाउन सकिन्छ च्यालेन्जेसहरू नफेस गर्ने हो भने, होइन? सो त्यही स्ट्राटेजी चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ है मलाई प्री एराइभलको एउटा कुरा।
अब अलिकति नेपालको काम गर्ने वातावरण र नेपालमा पनि तपाईँले अब काम गरेको एक्सपिरियन्स छ भन्नुभयो, होइन? नेपालको वातावरण कस्तो थियो र त्यहाँको वातावरण अलिकति हामी कम्पेरिजन गरौँ, होइन? सबैभन्दा पहिला कुरा, नेपालमा काम गर्दाखेरिको जुन वातावरण छ त्यहाँबाट के कुरा मिस हुन्छ त्यहाँ, यदि कुनै छ मिस गर्ने कुरा?
नेपालबाट छन्, अब नेपालमा अभियसली भने त अब ब्याड साइड हो कि गुड साइड भन्ने, त्यहाँ अलिकति चिल हुन्छ नि त, होइन? यहाँ जस्तो अब त्यो पनि कस्तो भने पर आवरले गर्दा हो नि त, होइन? यहाँ पर आवर पेड हुन्छ, उता पर मन्थ हुन्छ नि त। सो त्यसले गर्दा उता के मिस हुन्छ भनेदेखि जति चिल माइन्डले काम गर्न सकिन्छ नि उता गरिन्छ, होइन? तर यहाँ चाहिँ कस्तो भने ठ्याक ठ्याक चाहियो क्या, मतलब पर आवर पर डे हिसाबमा त्यो जुन हामीले प्रेसर फेस गर्नुपर्ने हुन्छ नि, त्यो चाहिँ काइन्ड अफ यहाँ अलिक बढी छ, तर त्यो फेरि राम्रो हो क्या। कुन म मेरो फेजमा अहिले म ट्वेन्टिजको फेजमा चाहिँ त्यो नेसेसरी पनि छ। सो नेपालमा चाहिँ त्यो एउटा मिस हुन्छ, होइन? अनि अर्को मोमो मिस हुन्छ ब्रदर, त्यही हो नेपालबाट चाहिँ मिस हुने।
अब हामी अलिकति त्यहाँको वर्क कल्चरको कुराहरू पनि गरौँ, होइन? के कस्तो छ वर्क कल्चरहरू? मलाई चाहिँ विशेष गरी यो अर्गनाइजेसन कल्चरहरू यसमा एकदम इन्ट्रेस्ट छ। मेरो काम पनि त्यसमै